अहिले रिसेन्टली एक दुई हप्ता अगाडि हाम्रो देशमा one of the biggest Nepal investment summit भयो अहिलेसम्मको। हाम्रो विभिन्न नेताहरूले, विभिन्न व्यवसायीहरूले, व्यवसायको नेतृत्व गरिरहेको सङ्घ संस्थाहरूले त्यहाँ आएर वक्तव्य दिनुभयो, फरेन इन्भेस्टमेन्टलाई समर्थन दिनुभयो र त्यो लिएर आउनलाई धेरै अथक प्रयास गर्नुभयो र यसको पोजिटिभ रिजल्ट पनि छ हाम्रो लागि। धेरैभन्दा धेरै सङ्घ संस्थाले प्रतिबद्धता जनाउनु भयो, कसैले पार्टनरसिपै गरेर जानुभयो। यो कुरा हाम्रो देशको प्रगतिशील हुनमा धेरै ठुलो काम गर्दछ। तर के फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अथवा बाहिरबाट आउने जुन चाहिँ लगानी छ त्यो हाम्रो लागि सदैवको लागि राम्रो हो त? के हाम्रो देशमा त्यसको आवश्यकता छ त? सबभन्दा ठुलो क्वेसन हो यो, मलाई लागेको क्वेसन। र यसमा मेरो सोच, मलाई पर्सनली तपाईँले सोध्नुहुन्छ अथवा कसैले सोध्नुहुन्छ भने मलाई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालको लागि आवश्यक नपर्ने कुरा हो। किन? अधिकांश हामी बाहिर देशमा रोजगार खोज्दै गइरहेको छौँ। हाम्रो रेमिटेन्स हेर्ने हो भने कति धेरै छ, कति धेरै छ। त्यो कुरा कहाँ गइरहेको छ? हामीले हाम्रो जीविकोपार्जन गर्ने बाटोमा मात्र अथवा सेभिङ गर्ने बाटो राखेर घर जग्गाहरूमा मात्र इन्भेस्ट गरिरहेछ। हाम्रै बाहिर गएका दाजुभाइहरू जो काम गरिराख्नु भएको छ आफ्नो पसिना चुहाएर, उहाँहरूले भनिराख्नुपर्छ हामीलाई लगानी गर्ने वातावरण दिनु पर्यो। यदि उहाँहरूले दिए पठाएको रेमिटेन्सबाट 40% अथवा 20% मात्रामा पनि हामीले वार्षिक रूपमा लगानी गर्ने हो भने हामीलाई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउनुभन्दा कैयौँ गुणाको प्रफिट हामीले त्यताबाट निकाल्न सक्छौँ। लगानी गर्ने वातावरण दिनु पर्यो, लगानी गर्ने ठाउँ दिनु पर्यो। किन हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नलिने त? हो, हामीलाई फरेन इन्भेस्टमेन्ट ल्यायो भने हामीले बाहिर धेरै एक्सपोज होला, हामीलाई नयाँ टेक्नोलोजीहरू, तर त्यो टेक्नोलोजी त हामीले आफ्नो लगानीबाट त्यो किन्न पनि त सक्छौँ। त्यो लगानी बापत आएको आय आर्जन प्रफिटहरू त्यो नेपालमै बस्छ। यदि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आयो भने हामीलाई फाइदा के? टेक्नोलोजीको, बाहिरबाट आएको पैसा रकम हामीले अहिले क्षणभरको लागि हामीले चलाउन पाउला, इम्प्लोइमेन्टहरू होला, उहाँको नयाँ के अरे म्यानेजमेन्ट स्किल्सहरू लिएर आउला आदि इत्यादि भन्छौँ। तर यदि हामीले लगानीकर्ता, हामीले नेपाली नै लगानीकर्ताहरू छौँ भने त्यो म्यानेजमेन्ट स्किल सिक्नको लागि 5 वर्षको लागि हामीले बाहिरको म्यानेजमेन्ट कुनै पनि म्यानेजमेन्टलाई हायर गरेर यहाँ लिएर आउन सक्छौँ र हाम्रो कुनै पनि अरू राम्रो म्यानेजमेन्टको लागि ट्रेन गराएर त्यो पोजिसनको लागि राख्न सक्छौँ होला। यसमा 5 वर्ष लाग्न सक्छ, तर जुन चाहिँ प्रफिट हामीले कमाउँछौँ त्यो नेपालभित्र रहन्छ। हामी जहिले पनि के को डरमा रहन्छ भोलिको दिनमा भन्दाखेरि यिनीहरूले यदि यो इन्भेस्टमेन्ट बाहिर लिएर गयो भने हामीलाई अर्थ सङ्कट हुन्छ कि हुँदैन, पर्न सक्ने सम्भावना धेरै हुन्छ। तर यदि त्यही नै लगानी हामीहरू दाजुभाइसँगैको लगानी हामीले नेपालमै गऱ्यो भने कसरी कहाँ बाहिर जाने त? प्रफिट पनि हामी यहीँ लिन्छौँ, त्यसको लाभांश पनि सबै यहीँ हुन्छ, लगानी पनि यहीँ हुन्छ, सबै कुरा यहीँ नै भित्र बस्छ र हामी सबैजना माथि स्तरमा जान्छौँ। रोजगार त्यत्तिकै हुन्छ, लगानी त्यत्तिकै हुन्छ, लाभांश त्यत्तिकै आउँछ, लाभांश बाहिर जाँदैन। सो किन चाहियो हामीलाई फरेन डाइरेक्ट? 17 अर्ब 18 अर्बको कुरा गर्नुहुन्छ, खर्बको कुरा गर्नुहुन्छ, त्यति त हाम्रो रेमिटेन्स नै आउँछ। हाम्रोमा बस नभएको भनेको विश्वास हो हाम्रो लगानीकर्तालाई। विश्वास कसरी दिन सक्ने त हामी? गभर्मेन्ट यसको लागि अघि बढ्नुपर्छ। सबभन्दा पहिलो कुरा, हामीसँग त्यत्रो पब्लिक कम्पनीजहरू थियो जुन सरकारले चलाएका थिए, ती पब्लिक कम्पनीजहरू बिस्तारै बिस्तारै बन्द हुँदै आए। हामीसँग अहिले म्यानुफ्याक्चरिङ कम्पनीको नाममा एउटा पनि छैन। के चाहिँ म्यानुफ्याक्चर गर्न सक्छौँ हामीले? त्यो कुराको रिसर्च गरेर गभर्मेन्टले पब्लिक प्राइभेट पार्टनरसिपमा अगाडि बढाउने, आइपिओ निकाल्ने, सेयर किन्नलाई अफर गर्ने, त्यो गर्यो भने त लगानीकर्ता खुसी भएर आउँछन्। बाहिरको म्यानेजमेन्टलाई चलाउन दिने फर सर्टेन इयर्स, त्यो चलाउने क्रममा नेपाली म्यानेजमेन्टलाई पनि अन्डरमा लिएर त्यहाँबाट उनीहरूलाई ट्रेन गराउन खोज्ने। सो आफ्टर सर्टेन इयर्स उनीहरूले ओभरटेक गर्न सकुन् र त्यो कम्पनीलाई रन गर्न सकुन्।
यदि हामीले धेरैभन्दा धेरै मात्रामा हामीले बाहिरी फरेन इन्भेस्टमेन्टहरू, इन्भेस्टमेन्ट लगानी मात्र हुँदैन, त्यो लोनको फर्ममा पनि आउँछ। हामीले त्यो कुरा बुझ्नुपर्छ। कुनै पनि bank, financial institution, big big financial institution investment on basis of के? On the basis of share, on the basis of loan. Loan हो भने त त्यसको इन्ट्रेस्ट हामीले वर्षेनी तिर्नुपर्छ, सेयर हो भने प्रफिट वर्षेनी लग्छ। त्यो पैसा त बाहिर गइरहेको नि, उनीहरूले इन्भेस्ट गरेको भन्दा पनि बढी रूपमा त उनीहरूले बाहिर लिएर गइरहेको हुन्छ। हामीले पायौँ त के? एन्ड टेक्नोलोजीको कुरा, टेक्नोलोजी पायौँ भन्यो भने technology we can always buy, research and development we can always buy from other countries. Employment त्यो त हामीले आफ्नै लगानीकर्ताले यहाँ खोल्यो भने पनि त इम्प्लोइमेन्ट अपर्च्युनिटी बढ्छ नि, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मात्र बढ्ने हो र होइन। मैले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नराम्रो कुरा भन्न खोजेको, तर if we wait, त्यो इन्भेस्टमेन्ट आएको कुरा र हामीसँग भएको क्यापासिटीको कुराको गर्ने हो भने हामीसँग भएको क्यापासिटी धेरै माथि छ। हामीसँग त्यति नै मात्रामा रकम आउँछ, भित्रिन्छन्, त्यसलाई राम्रोसँग हामीले च्यानलाइज गर्न मात्र नसकेको हो। हाम्रो नेतृत्वमा बसेको मान्छेले भन्नुहुन्छ हामी माग्ने हो र हामी माग्ने होइन भनेर, तर उहाँको गराई काम गराई, उहाँको सरकारको काम गराई हेर्दाखेरि त हामी त त्यही नै देखिएको छ नि। हामीले व्यवस्थापन खोइ राम्रोसँग गर्न सकेको त। सरकारले खोलेको हरेक इन्स्टिट्युसनमा करप्सन बेसी छ, कहीँ पुग्न सकेको छैन। प्राइभेटलाई हाफ सेयर ओनरसिप दिनुहोस्, म्यानेजमेन्ट प्राइभेटले गर्छ, तपाईँको लगानी मात्र लिन्छ, पछि तपाईँको लगानीलाई पनि आइपिओ मार्फत पब्लिकलाई नै दिनुहोस्। सरकारलाई किन चाहियो लगानी? सरकारले ट्याक्स उठाउँछ त्यसबाट, प्रफिटबाट सक्यो। पहिला सेयर उनीहरूलाई म्यानेज गर्नु दिनुहोस्, एउटा स्ट्यान्डमा पुऱ्याउनुहोस्, एकाउन्टिङ हाम्रो सधैँ महालेखाले नै गर्ने भनेर बनाउनुहोस्। रुल्स एन्ड रेगुलेसनको त कुरा हो नि, एउटा भिजन हुनु पर्यो, कसरी चाहिँ मैले यो स्टेप बाई स्टेप यसलाई माथि लिएर जान सक्छु भन्ने कुरा। सो मेरो सोच आज मैले भन्न खोजेको कुरा, हामीसँग प्रपर भिजन हुनु पर्यो। हतारिएर लतारिएर गरेको कुराले कहिले पनि काम दिँदैन। हामीले यदि नेपालमै खोज्यौँ भने लगानीकर्ताहरू यति धेरै भेट्छौँ कि म भन्न पनि सक्दिनँ कति धेरै हुनुहुन्छ भनेर। हाम्रो रेमिटेन्स मात्रको कुरा गऱ्यौँ भने त्यो यस्तो धेरै पुल छ त्यहाँ इन्भेस्टमेन्टको कि हामीले त्यो मात्र राम्रोसँग युटिलाइज गर्न सक्यौँ भने फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एउटा स्पेक, एउटा सानो कुरा देखिन्छ त्यो पुलमा, त्यो इन्भेस्टमेन्टको पुलमा।